ट्रान्सपोर्टेसन इन्जिनियरिङ अन्तर्गत हाइवे इन्जिनियरिङको आज लेसन 4 मा छौँ। आजको लेसन रहेको छ क्लासिफिकेसन अफ रोड NRS 2070 भनेर हामी भन्छौँ। यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन पनि हुन्छ एक्जामको कुरा गर्दा है। According to Nepal road standard NRS भन्छ 2070 अनुसार चाहिँ क्लासिफिकेसन चाहिँ मेनली तीन प्रकारले डिभाइड गरिएको छ भन्ने हामी नर्मली बुझ्छौँ। पहिलो कुरा एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन, सेकेन्डली चाहिँ टेक्निकल एन्ड फङ्सनल क्लासिफिकेसन र थर्डमा चाहिँ classification based on traffic flow भनेर हामी तीन प्रकारको क्लासिफिकेसन बुझ्छौँ। अब एक नम्बरमा जान्छौँ हामी administrative classification. Administrative classification of road is intended for assigning national importance and level of government responsible for overall management and method of financing कुराहरू गर्छ यसले। नर्मल्ली हामीले एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन भनेर चार प्रकारको हुन्छ भनेर यति चाहिँ बुझ्नुपर्छ। सुरुमा चाहिँ छ हाम्रो नेसनल हाइवेज, त्यसै गरी फिडर रोड र थर्डमा छ डिस्ट्रिक्ट रोड अथवा भिलेज रोड भनेर बुझ्छौँ। चौथोमा अर्बन रोड, सिटी रोड अथवा स्टेट रोड भनेर हामीले एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अन्तर्गत चार प्रकारको क्लासिफिकेसन हेर्छौँ है त। अब यी चार प्रकारको रोडलाई चाहिँ हामी एकदमै डिटेलमा पढ्नेछौँ है त। अब नेसनल हाइवेज भनेको के हो त? पहिलो कुरा त हामीले हाइवेज भनेको बुझिसकेका छ है। त्यसै गरी अब नेसनल हाइवे भनेको चाहिँ के छ? कुनै राज्यको, एउटा राज्य हो अथवा देशको है, इस्टदेखि वेस्ट अथवा नर्थदेखि साउथ जोड्ने मेजर रोडहरू छ है। इस्टदेखि वेस्ट, नर्थदेखि साउथ जोड्ने मेन रोड छ, त्यसलाई चाहिँ हामी नेसनल हाइवे भनेर एक नम्बरमा यो बुझौँ। त्यसपछि यिनीहरूले चाहिँ डाइरेक्टली the greater portion भन्छ, यसले चाहिँ लङ्गर डिस्टेन्सको लागि ग्रेटर पोर्सनलाई चाहिँ के गरेको हुन्छ त, सर्भ गरिएको हुन्छ भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ टर्म्स पनि के हुन्छ त, इन टर्म्स अफ ट्राभलमा स्पिड पनि के हुन्छ यसमा हाई हुन्छ भनेर बुझ्नु पर्यो है। र अर्को कुरा चाहिँ यसको इन्टर कम्युनिटी मोबिलिटी पनि के हुने भयो त, हाई नै हुने भयो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को चाहिँ main arterial roads passing through the length and breadth of the country as a whole भनेर चाहिँ नेसनल हाइवेजको कुरा गर्छ। नेसनल हाइवेजलाई चाहिँ हामी चाहिँ डिजाइनेटेड लेटर एचले चाहिँ जनाउँछ र जसको पछाडि दुईवटा टु डिजिट चाहिँ नम्बर हुन्छ भनेर बुझौँ है। त्यसै गरी हाम्रो अर्को कुरा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के बुझ्नु पर्यो भने नेसनल हाइवे चाहिँ कसको रेस्पोन्सिबिलिटीमा हुन्छ भन्दाखेरि चाहिँ डिपार्टमेन्ट अफ रोड डिओआरको अन्डरमा चाहिँ चल्छ भनेर बुझ्नु पर्यो है। नेसनल हाइवेजलाई चाहिँ अर्को भाषामा कलेक्टिभली कल के भन्छ, स्ट्रेटेजिक रोड नेटवर्क भनेर बुझ्दो रहेछ, जसलाई एसआरएन पनि भन्छ भन्ने कुरा यो पोइन्ट चाहिँ थाहा पाउनु पर्यो। र नेसनल हाइवेजको चाहिँ राइट अफ वे कति हुन्छ भन्दाखेरि क्वेसन सोधिहाल्यो भने 50 मिटर हुन्छ नर्मली, सेन्ट्रल लाइनबाट 25-25 मिटर भन्दा हामी बुझ्छौँ है त। भनेपछि मेनली के हुन्छ, इस्ट वेस्टदेखि नर्थ साउथ जोड्ने रोडलाई नेसनल हाइवेज भन्दो रहेछ, यो कुरा बुझौँ। यसको चाहिँ नेसनल हाइवेजको स्पिड अलिकति के हुन्छ त, बढी नै हुने भयो र यसको चाहिँ के भन्छ त, मोबिलिटी पनि धेरै नै हाई हुने भयो भन्ने कुरा बुझौँ। र नेसनल हाइवेजमा चाहिँ ग्रेटर पोर्सन चाहिँ अझ नेसन भनौँ न, एउटा राष्ट्रको लङ टुरको लागि चाहिँ जोडिएका रोडहरू भनेर नर्मल्ली बुझौँ। नेसनल हाइवेजलाई चाहिँ एच लेटरले जनाइन्छ र two followed by two digit number चाहिँ हुन्छ भनेर बुझ्छौँ हामी। नेसनल हाइवे चाहिँ अन्डर the के त, डिपार्टमेन्ट अफ रोडको अन्डरमा चल्छ र अर्को नेसनल हाइवेलाई चाहिँ कलेक्टिभली चाहिँ एसआरएन र यसको राइट अफ वे 50 मिटर हुन्छ भन्ने कुरा चाहिँ हामी ध्यान दिन्छौँ है त। अब यो फिगरमा चाहिँ नेसनल हाइवेज भनेर इस्ट वेस्ट है, इस्ट वेस्ट जोड्ने रोड अथवा नर्थ साउथ जोड्ने जति पनि रोड छ यिनीहरूलाई चाहिँ हामी नेसनल हाइवेज भन्छौँ। यसलाई चाहिँ जस्तै एच लेटरले जनाउँछ र एचको पछाडि चाहिँ के हुन्छ त, दुईवटा डिजिट चाहिँ फ्लोट गरिएको हुन्छ भन्ने हामीले बुझ्छौँ। यो चाहिँ H01 भनेपछि हाम्रो महेन्द्र राजमार्ग भनेर यसले चाहिँ बुझाउँछ। कहिलेकाहीँ H01 भनेको चाहिँ कुन हाइवे हो भनेर पनि सोधिन सक्छ, यस्तो खालको क्वेसन पनि ध्यान दिनु पर्यो है त। अब अहिलेसम्म भएका list of national highways in Nepal भनेर हामी नर्मल्ली बुझ्छौँ। हाल भएका सडकहरू भनेर चाहिँ यसलाई चाहिँ एक्जिस्टिङ हाइवे भन्छ। जुन एक्जिस्टिङ हाइवे चाहिँ कति छ त हाम्रो अहिले नेसनल हाइवेजहरू 15वटा छ है। एमआरएम भनेर चाहिँ इस्ट वेस्ट हाइवे, जस्तै महेन्द्र राजमार्ग भनेको यो भनेको यसको टोटल लेन्थको कुरा गर्ने हो भने 1027.67 किलोमिटर छ भनेर हामी हेर्छौँ है। कति छ त, 1027.67 किलोमिटर हेर्नु पऱ्यो है। अनि यसको चाहिँ स्टार्टिङ पोइन्ट काँकडभिट्टादेखि झापा, काँकडभिट्टाको झापामा छ भने अनि यसको इन्ड पोइन्ट गड्डा चौकी कञ्चनपुरमा छ भनेर हामी नर्मली बुझ्छौँ। प्रायः जस्तो महेन्द्र राजमार्गको लेन्थ कसैले 1028 भने हुन्छ, कसैले 1030 भन्छ। नर्मली यसको एक्ज्याक्ट चाहिँ कति हो त, 1027.67 किलोमिटर हो भनेर बुझ्नु पऱ्यो है त। त्यसै गरी अरू पनि राजमार्गहरू यसमा हेर्न सक्नुहुन्छ है। त्यसै गरी प्रपोज भनौँ न, न्युली प्रपोज हाइवे भन्छ, प्रपोज हाइवेलाई प्रस्तावित सडकहरू भन्छ। List of national highways in propose जुन अहिले बन्दैछन्, बनिरहेका छन्, ती हाइवे कति छन् त हामीसँग टोटलमा 6वटा छ है।
र सबैभन्दा लामो हाइवे कुन हो अहिले भनेर सोध्यो भने अब एक्जिस्टिङमा सोद्धाखेरि चाहिँ हाम्रो महेन्द्र राजमार्ग नै हुन्छ होइन। ओभरअल चाहिँ हाइवेमा सबैभन्दा लामो हाइवे कुन हो भन्यो भने पुष्पलाल राजमार्ग अथवा मिड मध्य पहाडी लोकमार्ग भनेर हामी बुझ्छौँ। यसको टोटल लेन्थको कुरा गर्ने हो भने 1776 किलोमिटर छ है। कति छ त? 1776 किलोमिटर छ भनेर यसको चाहिँ लेन्थ छ भनेर बुझौँ। त्यसै गरी अर्को कुरा चाहिँ यसको स्टार्टिङ पोइन्ट चाहिँ चिया भन्ज्याङ पाँच थर भनौँ है, चियो भन्ज्याङ भनेको छ, पाँच थर छ भने यसको चाहिँ इन्ड पोइन्ट कता त झुलाघाट, यो अछाम होइन है त, झुलाघाट बैतडीमा पर्छ, झुलाघाट बैतडीमा छ भनेर बुझौँ। त्यसै गरी काठमाडौँ फास्ट्यागको कुराहरू छ। सरी काठमाडौँ फास्ट्याग यो यसमा चाहिँ 81.80 भनेर देखाएको छ होइन। खासमा चाहिँ 72को आसपासमा हुन्छ, 72.2 किलोमिटर आसपासमा अराउन्डमा चाहिँ छ यसको डिस्टेन्स अहिले घटाइएको छ है। यसरी चाहिँ के छ त हाम्रो नेसनल हाइवे चाहिँ प्रपोज चाहिँ हाम्रो 6वटा छ। त्यसै गरी एक्जिस्टिङ कति छ त 15मा छ। टोटल कति भयो त भन्दा 21वटा हाइवेजहरू भयो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यसपछिको छ फिडर रोड। फिडर रोड भनेको के हो यसलाई बुझौँ। फिडर रोड भनेको चाहिँ मेन कनेक्सन डिस्ट्रिक्टको headquarter, major economic centre, tourism centre. Headquarter है, कुनै जिल्लाको headquarter, major economic centre, tourism area अथवा टुरिज्म सेन्टरदेखि नेसनल हाइवेसँग जोड्ने रोडलाई हामीले के भन्छौँ त फिडर रोड भनेर एक नम्बरमा यो बुझ्नु पर्यो। कनेक्टेड रोडहरू त्यस्तो टाइपको रोड हो जुन चाहिँ हेडक्वार्टरदेखि, डिस्ट्रिक्टको हेडक्वार्टरदेखि major highway sorry major economic सेन्टरदेखि tourism सेन्टरदेखि national हाइवेसम्म जोड्ने रोडहरूलाई चाहिँ के भन्छ त फिडर रोड भन्छ भनेर बुझौँ है। र डिस्ट्रिक्टको हेडक्वार्टरदेखि नेसनल हाइवेसम्म जोड्ने रोडलाई फिडर रोड भनेर पनि नर्मल्ली बुझ्न सक्छौँ। यसलाई डिजाइनेटेड बाई लेटर चाहिँ के कुन लेटरले जनाइन्छ? एफ लेटरले जनाइन्छ। फलोडेड बाई 3 डिजिट भनेर हामी बुझ्छौँ है। केले जनाइन्छ? एफ लेटरले जनाइन्छ र फलोडेड बाई चाहिँ 3 डिजिट भनेर यो बुझौँ। र अर्को कुरा ओभरअल म्यानेजमेन्ट चाहिँ कसले गर्छ त? Management for feeder road comes within the responsibility of के छ? यो पनि के हुन्छ त डिपार्टमेन्ट अफ रोड डिओआरको अन्डरमा चाहिँ के हुन्छ त यो चाहिँ के हुन्छ म्यानेजमेन्ट भइरहेको हुन्छ भन्ने कुरा बुझौँ। अर्को कलेक्टिभली स्ट्रेटेजिक रोड नेटवर्क पनि भन्छ भनेर पनि बुझौँ। फिडर रोडलाई पनि collectively called strategic road network भनेर हामी बुझ्छौँ, या साधारण भन्न पनि बुझ्छौँ है। अनि यसको फिडर रोडको राइट अफ वेको कुरा गर्ने हो भने 30 मिटर हुन्छ भनेर नर्मल्ली बुझौँ। कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा फिडर रोडको राइट अफ वे कति हुन्छ भनेर सोध्छ, 30 मिटर हुन्छ भनेर बुझौँ है। अब नर्मल्ली यो हाम्रो इस्ट वेस्ट जोड्ने महेन्द्र राजमार्ग छ। यो महेन्द्र राजमार्गदेखि अब जसै मानौँ हाम्रो नेपालगञ्जदेखि कोलपुर जोड्ने जुन जुन रोड छ यसलाई हामी फिडर रोड भन्न सक्छौँ। किन भन्दा कुनै डिस्ट्रिक्टको हेडक्वार्टर होस् अथवा डिस्ट्रिक्टको कुनै टुरिज्म सेन्टरदेखि हो तथा कमर्सियल एरियादेखि होस्, एग्रिकल्चर एरियादेखि नेसनल हाइवेसँग जोड्ने रोडलाई हामी नर्मली के बुझेका छौँ त हामीले फिडर रोड भनेर बुझ्छौँ। यो कुरा चाहिँ हामी ध्यान दिउँ है त। त्यसै गरी यिनीहरू सबै के भयो त फिडर रोडमा है भनेर बुझौँ है। त्यसपछि 3 नम्बरमा छ district road and village road भनेर बुझौँ। District road and village road चाहिँ के हो त important road within the district serving area, डिस्ट्रिक्टभित्रका जति पनि रोड छन् ती चाहिँ भनौँ जहाँ चाहिँ प्रोडक्सन एन्ड मार्केटका कुराहरू र connecting within each other the each other or with the main highway भनेको छ। भन्नु खोजेको डिस्ट्रिक्टभित्रका रोडहरू जस्तै डिस्ट्रिक्टको हेडक्वार्टरदेखि कुनै गाउँपालिकासम्म जोड्ने रोड होला होइन, अथवा भिलेजसम्म जोड्ने रोड होला, त्यसलाई चाहिँ हामी डिस्ट्रिक्ट रोड भनेर बुझ्छौँ। डिस्ट्रिक्ट रोड फेरि गाउँपालिकादेखि भिलेजसम्म मात्रै जोडिँदैन कि त्यहाँदेखि हाम्रो के हुन्छ त नेसनल हाइवेसम्म पनि जोडिएको हुन्छ होइन। विशेष गरी हामीले के भनौँ डिस्ट्रिक्टभित्रका रोडहरूलाई हामी डिस्ट्रिक्ट रोड भनेर भन्ने गरौँ है। These road are connect village to district headquarter भनेको छ। नर्मल्ली हामीले भिलेजदेखि एउटा गाउँदेखि जिल्लाको हेडक्वार्टरसम्म जोड्ने रोडलाई पनि हामी डिस्ट्रिक्ट रोड भनेर भन्न सक्छौँ है। एन्ड इम्पोर्टेन्ट टाउन भन्दा चाहिँ मेन सिटीबाट पनि के हुन्छ त डिस्ट्रिक्टसम्म अथवा इम्पोर्टेन्ट टाउन्सदेखि भिलेजसम्म जोड्ने रोडलाई पनि हामी के भन्न सक्छौँ त डिस्ट्रिक्ट रोड भन्न सक्छौँ भनेर नर्मल्ली बुझौँ है। अर्को कुरा डिस्ट्रिक्ट रोड सर्भ भनेको चाहिँ यसले चाहिँ के के कुरामा सेवा दिन्छ त भन्दा remote village of Nepal, transportation of man है, material and essential good for daily युजको लागि पनि यसले चाहिँ के गर्छ मेनली सर्भ गर्छ भनेर बुझौँ है। अब डिस्ट्रिक्ट रोड चाहिँ कसको अन्डरमा चल्छ अथवा के कसले म्यानेज गर्छ भन्दाखेरि department of local infrastructure development and agriculture road भन्छ, जसलाई चाहिँ सर्टकटमा डोलिडा पनि भन्छ है। डिस्ट्रिक्ट रोड कसको अन्डरमा अथवा कसको रेस्पोन्सिबिलिटीमा हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ भनेर बुझ्दाखेरि डोलिडार हो भनेर बुझौँ। कहिलेकाहीँ डोलिडारको फुलमा पनि सोध्न सक्छ है। Department of local infrastructure development and agriculture road भनेर हामी बुझ्छौँ है। कलेक्टिभली डिस्ट्रिक्ट रोडलाई चाहिँ एलआरएन रोड भन्छ, जसलाई लोकल रोड नेटवर्क पनि भनेर बुझिन्छ है। Right of way of district रोडको कुरा गर्ने हो भने 20 मिटर हुन्छ भनेर हामी बुझ्छौँ। सेन्ट्रल लाइनबाट 10-10 मिटरमा रहेको हुन्छ है।
यसरी बुझौँ। अब यो एउटा डिस्ट्रिक्ट रोडको नर्मली हामी इक्जाम्पल हेर्छौँ। यो एउटा हाम्रो धादिङ डिस्ट्रिक्ट छ। यो धादिङ डिस्ट्रिक्टमा भएका जति पनि रोडहरू छ, हामी यसलाई चाहिँ के भन्छौँ त? डिस्ट्रिक्ट रोड। त मेन धादिङ डिस्ट्रिक्टको, धादिङ जिल्लाको चाहिँ मेन हेड क्वार्टर चाहिँ हाम्रो धादिङ भनौँ न अब, होइन, धादिङ बेसी भनौँ है। अब यो जम्मै हाम्रो पालिकाहरू छ, नगरपालिकाहरू छ नि त। यहाँबाट जुन धादिङ बेसीसम्म जोड्ने रोडहरू छ, हामी त्यसलाई के भन्छ त? डिस्ट्रिक्ट रोडहरू भन्न सक्छौँ है त। यसले के गर्छ त? धादिङ चाहिँ एउटा रुबी भ्यालीदेखि अब हाम्रो धादिङसम्म जोड्ने अथवा नीलकण्ठ भनौँ, यहाँसम्म जोड्ने है। त्यसै गरी त्रिपुरा सुन्दरीदेखि धादिङ बेसी जोड्ने है। त्यसै गरी अब हाम्रो गजुरीदेखि पनि हाम्रो धादिङ जोड्छ है। फेरि यो रोड चाहिँ के छ त? यहीँ कुनै एउटा पालिका अथवा कुनै भिलेजबाट चाहिँ धादिङ बेसी मात्रै जोडिनु कि धादिङ बेसीबाट फेरि कहाँ पनि जोडिएको हुन्छ त? हाम्रो फुर्के खोला भनौँ न, हाइवे, त्यहाँ पृथ्वी राजमार्ग जोडिएको हुन्छ, होइन त? यो कुरालाई पनि हामी बुझ्छौँ। डिस्ट्रिक्टभित्र भएका जति पनि रोडहरू छ, हामी त्यसलाई के बुझ्ने त? मेनली चाहिँ कुनै गाउँदेखि, होइन, कुनै भिलेजदेखि अब डिस्ट्रिक्टको हेड क्वार्टरसम्म जोड्ने रोडलाई चाहिँ डिस्ट्रिक्ट रोड भनेर हामी नर्मली बुझ्छौँ। यसरी अहिले नर्मली एउटा इक्जाम्पल जस्तो भयो है त। यसलाई तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी अब यो एउटा पालिका भयो, नेत्रावती डबजोङ गाउँपालिका भनेर मैले एउटा यो म्याप राखेको छु। यो म्यापदेखि अब जो नेत्रावती डबजोङ गाउँपालिकादेखि अब हाम्रो यो धादिङ बेसी अथवा डिस्ट्रिक्ट हेडक्वार्टरसम्म जोड्ने रोडलाई पनि हामी के भन्छौँ त? डिस्ट्रिक्ट रोड भनेर भन्न सक्छौँ है त। त्यसै गरी भिलेज रोड भन्ने हो भने अब यही हाम्रो भिलेजभित्रका रोडहरू जुन कनेक्टेड कहाँ हुन्छ त? एउटा पालिकादेखि अर्को पालिका, पालिकाबाट पनि फेरि हाम्रो डिस्ट्रिक्टसँग जोडिएको हुन्छ। यी कुराहरूलाई हामी नर्मली बुझौँ है। त्यसै गरी अब हामी अर्बन रोडको कुरा जान्छौँ। अर्बन रोड अथवा सिटी रोड अथवा स्टेट रोड भनेको के हो, यसलाई हेर्छौँ। अब अर्बन भनेको मेनली जहाँ चाहिँ अर्बन एरियाहरू हुन्छ, जस्तै, होइन, काठमाडौँ भ्यालीको कुरा गरौँ है, त्यसै गरी पोखराको कुराहरू गरौँ अथवा कुनै एउटा सर्टेन नगरपालिकाको कुरा गरौँ है। जुन अर्बन बाउन्ड्रीभित्रका रोडहरू छ अथवा म्युनिसिपालिटीभित्रका जुन रोडहरू छन्, त्यसलाई चाहिँ हामी अर्बन रोड अथवा सिटी रोड अथवा स्टेट रोड भन्छौँ है। अनि अर्बन रोड चाहिँ मेनली चाहिँ के सर्भ गर्छ त भन्दा कुनै रेसिडेन्सियल एरिया भनौँ न, एउटा अब बस्ती एकतिर हुन्छ, अनि अर्को चाहिँ मार्केट एरिया, बिजनेस एरिया हुन्छ, होइन, अथवा इन्डस्ट्रियल एरियासम्म जोड्ने अर्बन बाउन्ड्रीभित्रका कुनै एउटा अर्बन रेसिडेन्सियल एरियादेखि, होइन, त्यहाँभित्र भएको मार्केट एरियासम्म जोड्ने रोड, बिजनेस एरियासम्म जोड्ने र इन्डस्ट्रियल एरियासम्म जोड्ने रोडलाई हामी अर्बन रोड भनेर बुझ्छौँ। जस्तै अब हाम्रो एउटा टिकाथली चाहिँ हाम्रो एउटा ललितपुर जिल्लाको एउटा रेसिडेन्सियल होम्सहरू भयो भने यहाँबाट चाहिँ, होइन, अब हाम्रो जाउलाखेल जोड्नु पर्यो अथवा हाम्रो त्यसै गरी न्यु रोडतिर जानु पर्यो, होइन। यस्तो अवस्थामा चाहिँ के हो त? न्यु रोड भनेको एउटा के भयो त? बिजनेस एरिया भयो। जाउलाखेल पनि के भयो त? एउटा बिजनेस एरिया भनौँ न, होइन। त्यता एरिया जोड्ने रोडलाई चाहिँ हामी नर्मली के बुझ्छ? अर्बन अथवा सिटी रोड भनेर बुझ्छौँ है। अर्बन रोड चाहिँ कसको अन्डरमा हुन्छ अथवा कसले चाहिँ म्यानेज गर्छ भन्दाखेरि चाहिँ त्यही डोरीडारले नै म्यानेजमेन्ट गर्छ भन्ने यो कुरा पनि बुझ्नु पऱ्यो। र अर्बन रोडलाई स्ट्रेटेजी भनौँ न, कलेक्टिभली के भन्छ भन्ने भन्छ नि त, होइन, कलेक्टिभली के भन्छ त? लोकल रोड नेटवर्क भनेर बुझौँ है त। अर्बन रोडलाई कलेक्टिभली के भन्छ त? लोकल रोड नेटवर्क भनेर पनि बुझ्नुपर्छ भन्ने कुरा मनमा राख्नु पऱ्यो है त। अब अर्बन रोडका कुरा गरौँ भने यो एउटा हाम्रो रिङ रोड छ। रिङ रोडभित्र जुन जति पनि छ, अब रिङ रोड आउटर साइडतिर पनि रेसिडेन्सियल एरिया छ, इनर साइडतिर पनि छ। मेन मेजर एरिया जस्तै हाम्रो टुरिज्म एरिया जस्तै हाम्रो ठमेल भयो, होइन, त्यसै गरी पाटन दरबार स्क्वायर भयो, काठमाडौँ दरबार स्क्वायरको कुराहरू भयो, त्यसै गरी हाम्रो न्यु रोडतिर भयो, होइन, बिजनेस एरिया। अब रेसिडेन्सियल एरियादेखि, होइन, बिजनेस एरियासम्म अथवा टुरिज्म एरियासम्म भनौँ न, अब जोड्ने जुन अर्बन बाउन्ड्रीभित्रका रोडहरू छन्, त्यसलाई चाहिँ हामी के भन्छौँ त? अर्बन रोड अथवा सिटी रोड भनेर भन्छौँ है। स्टेट रोड पनि भन्ने हामीले गरेका छौँ। यो कुरा हामी ध्यान दिउँ है त। ल, आजलाई यति नै गरौँ है। सबैजनाले नबुझेको कुराहरू छ भने कमेन्टमा सेयर गरिदिनु होला भन्दै आजको लेसन यहीँ अन्त्य गर्छौँ। Thank you so much.